कलिला छोरा छोरीलाई पढ्ने कमाउने भनेर परदेश पठाउनु भएको छ भने यति कुरा ध्यान दिएर सुनिदिनु होला। फोन गर्दाखेरि पहिल्यै काम थालिस् भनेर कहिल्यै नसोध्नु होला, बरु सन्चै छस् भनेर सोध्नु होला। कति कमाउँछस् भनेर नसोध्नु होला, आफ्नो ख्याल गरेको छस् भनेर सोध्नु होला। पैसा कहिले पठाउँछस् भनेर नसोध्नुहोस्। यसको सट्टामा बरु गाह्रो भएको छ भने नढाँटी भने बाबु, नढाँटी भने नानी, हामी छौँ तेरा लागि भन्नुहोला। बाबु नानीले आत्तिएर म यहाँ बस्न सक्दिनँ भने आऊ यतै आएर केही गरौँला भनेर हौसला दिनुहोला। के नाक देखाएर आउँछस् अब कहिल्यै नभन्नुहोला। तपाईँले नै देख्न चाहनु भएन भने उनीहरूको यो जीवनप्रतिकै चाहना घट्न सक्छ। कलिला नानी बाबुहरूलाई यति भन्ने क्षमता तपाईँ राख्नुहुन्न भने कदापि परदेश नपठाउनुहोला। तपाईँले पुलपुलाएर हुर्काएका नानी बाबुहरूलाई परदेशको वातावरण कठोर लाग्न सक्छ। परदेश पठाउनु अगाडि अलिकति सङ्घर्ष अनि अलिकति जीवन पनि पढाएर पठाउनुहोला। परदेशमा कलिला बाबु नानीहरू धेरैले ज्यान गुमाइरहेका छन्, सचेत हुनुहोला। बाँचे भने तपाईँले कमाएका सन्तानले तपाईँलाई पनि कमाएर एक दिन अवश्य पठाउनेछन्, धैर्य गर्नुहोला। ठुला ठुला महलको अघि फोटो खिच्दैमा उनीहरूको गोजी भरिएको हुँदैन। यति कुरा सबैले बुझ्न जरुरी छ। यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला।